नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ नाइस न्युज अपडेटहरूबाट। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको जोखिम बढेको भन्दै नेपालमा पनि सतर्कता अपनाइँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डद्वारा कोरोनाको महामारीलाई मध्यनजर गर्दै अत्यावश्यक बाहेक सम्पूर्ण भेटघाट स्थगित। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालन हुने सबै प्रकारका तालिम, सेमिनार, गोष्ठी, सभा सम्मेलन जस्ता कार्यक्रम यही चैत मसान्तसम्मका लागि बन्द गर्ने सरकारको निर्णय। बागमती प्रदेश सरकारले प्रदेशसभाको चालु हिउँदे अधिवेशन आजैदेखि अन्त्य गर्ने। कर्मचारीको आधा तलब सामाजिक सुरक्षा कोषबाट बेहोरिदिन होटल तथा पर्यटन व्यवसायीको माग, बाँकी आधा तलब भने आफूहरूले नै बेहोर्ने सङ्घको भनाई। कोरोना संक्रमितको उपचार गर्न चितवनको भरतपुरमा 72 घण्टामै अस्पताल बनाइयो। चितवनलाई कोरोना संक्रमणबाट बचाउनका लागि पूर्व तयारी स्वरूप 70 बेडको अस्थायी अस्पताल निर्माण। निर्माण कम्पनीका चरम लापरवाहीका कारण कर्णाली राजमार्गका 13 पुल 10 वर्षमा पनि बन्न सकेनन्। एक दशकदेखि निर्माण सुरु गरिएका करिब 20वटा पक्की पुलमध्ये 7वटा मात्र निर्माण सम्पन्न। कोरोना भाइरसका शंकास्पद बिरामीको उपचारका लागि तनहुँको बन्दीपुर अस्पतालमा आइसोलेसन कक्ष स्थापना। नेपाली बजारमा बिहिबार सुनको मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। 1500 रुपियाँले घटेर 75,000 रुपियाँ कायम। कोरोना भाइरस रोकथामको प्रयासमा गत मंगलबार झण्डै 85,000 कैदी बन्दीलाई रिहा गरेको इरानले थप 10,000 जनालाई फेरि जेलमुक्त गर्ने तयारी। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण चीनमा आयोजना हुने सन् 2021को फिफा क्लब विश्वकप फुटबल स्थगित। र हाल मुलुकभर मौसममा उल्लेख्य प्रभाव पार्ने कुनै पनि मौसमी प्रणाली सक्रिय नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। मध्य र पहाडी क्षेत्रमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहे पनि बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने।